खिचमे गरिदिनु पऱ्यो नि तपाईँ।
नमस्कार। यो चाहिँ यनोसिमा भन्छ यसलाई। यहाँ विशेष गरेर टावर छ, समुद्रमा चाहिँ जहाजहरू के कस्तो अवस्थामा छ भन्ने चेक जाँचहरू पनि गरिन्छ भने असङ्ख्य यहाँका जनताहरू विभिन्न क्षेत्रबाट यहाँ चाहिँ एउटा धार्मिक स्थलको रूपमा यहाँ बुद्धको एउटा मूर्ति पनि छ, त्यो भेट्नको लागि आउने गर्नुहुन्छ। र विशेष गरेर रातिको यहाँको वातावरण चाहिँ एकदमै रमणीय हुन्छ, जसले गर्दा आज हामी पनि आएका छौँ।
चाबीको पनि हो नि।
र विशेष गरेर यहाँ एउटा भनाइ छ, यो समुद्रको नजिक भएकोले त्यहाँ एउटा बारहरू लगाइएको छ, त्यसमा चाहिँ कोइबितो दौसी भन्छ जापानिजमा भन्दा, नेपालीमा भन्नुपर्दा भर्खर भर्खर माया प्रीतिमा बसेका अब भनौँ न नवजोडीहरू, उहाँहरूले चाहिँ हाम्रो सम्बन्ध कहिल्यै नटुटोस् भनेर एउटा त्यो बारमा चापी लगाएर केही लेखेर जाने प्रचलन पनि छ। लगायत यो चाहिँ एकदमै जापानमा एनोसिमाको त्यो यो बिच अब नाका भनेपछि एकदमै महत्त्वपूर्ण छ।
भनेपछि त्यहाँ चाबी ल्याउनु तपाईँ पनि आउनु हो?
म चाहिँ आइनँ, म अलि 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 अघिल्लो
उहाँले चाबी नेपालमै लाउनु भयो।
ए नेपालमै लाउनु भयो।
पुस्ताको परेँ होइन, किनकि चाबी नलाए पनि हुने जस्तो अवस्था भयो होइन।
ए ए
जे होस्, मैले धेरै देखिरहेको छु र जापानी साथीहरूले पनि यसको बारेमा धेरै वर्णनहरू गर्नुहुन्छ, यो एकदमै राम्रो छ भन्नुहुन्छ। धन्यवाद।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो बाबुराम दाई हुनुहुन्छ यहाँ, चिटिक्क हिरो मान्छे, जहाँ गए पनि फिट हुने हाम्रो वरिष्ठ नेता बाबुराम दाईलाई पनि यहाँ आज हामीले यसरी सँगसँगै ल्याएर घुम्न पाइएको छ, यो खुसी।
नमस्कार। त्यही त, त्यही त।
अलिक पहिले यो ठाउँमा बाबुराम दाईले एउटा चाहिँ भिडियो पनि रेकर्ड गर्नुभएको थियो हिरो भनेर भन्ने आयो। अब दाइले त्यो अनुभव थोरै राखिदिनुहोस्।
होइन, अब यो ठाउँ एकदमै राम्रो छ होइन। सबै साथीहरू अब एकचोटि घुम्न आउनुपर्ने ठाउँ हो, नजिक पनि छ। अब सबै साथीहरूलाई यहाँ आउनलाई खासै अप्ठ्यारो पनि छैन। ट्रेनको पनि सुविधा र अब गाडी प्रायः साथीहरूले अब गाडी पनि राख्नु भएको हुँदाखेरि एकचोटि आएर यसलाई चाहिँ भिजिट गर्नुभयो भने एउटा चाहिँ आफूलाई आनन्द आउने ठाउँ चाहिँ रहेछ भन्ने कुरा मैले पनि महसुस गरेको छु। धन्यवाद।
धन्यवाद दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यहाँ छौँ यो पार्कमा, यस्तो राम्रो छ, यो झिलिमिली छ। हामी नेपालको वरिष्ठ सङ्गीतकार चेतन सापकोटा हुनुहुन्छ, हाम्रो आदरणीय दाई महेन्द्र श्रेष्ठ हुनुहुन्छ। ऊ पारी चाहिँ पोज दिएर उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ। यता हाम्रो भाउजूले पुरै फोटो सेसन क्यामेराम्यानको काम गर्नुभएको छ।
यो त हामी यहाँ गरे गरी गलिसक्यौँ।
दाईहरूको उहाँ पोजै स्टाइल फरक नै।
बोतल पनि छ फेरि।
यो ओचियाको बोतल पनि छ त्यहाँ अघि अघि केही छ।
कता गएको? म मेरोबाट खिच्छु।
अब भाउजूको त्यो फोटो सेसनबाट त्यहीँ र अब एकैछिन तपाईँलाई यो हाम्रो वरिष्ठ गायक सङ्गीतकार हुनुहुन्छ चेतन सापकोटा,
होइन, कहाँ चार्ज अफ भयो त्यही हो। ए ल
नमस्कार।
कस्तो लागिरहेको छ यो ठाउँको बारेमा थोरै?
कुरा नगरौँ है, उल्का रमाइलो भयो, झिलिमिली तिहार आज लगाइसक्यो।
हजुर लागिसक्यो, धन्यवाद। हाम्रो महेन्द्र दाई पनि हुनुहुन्छ यहाँ। दाई
अरू कति
रमाइलो लागेको छ नि दाई?
एकदम रमाइलो छ है।
जाडाले हात यस्तो भइसक्यो,
हजुर
अब यो हाम्रो कलाकार अनि हाम्रो कार्यकारी अध्यक्ष हुनुहुन्छ, हाम्रो जनसम्पर्क महामन्त्री हुनुहुन्छ, अनि प्रगतिशील मोर्चाको उपमहासचिवले क्यामेराम्यान गर्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ।
हजुर, सहमहामन्त्री। हजुर,
यो जाडोमा यति रमाइलो भएको छ कि साध्यै छैन।
ल दाइ धेरै धेरै धन्यवाद। यो रमाइलो चाहिँ ऐतिहासिक रमाइलो छ।
हात निकाल्न गाह्रो भइरहेछ है। ल ल ल।
ल।